कब्जा बनिसकेको छ।
कुरो के भन्न चाहन्छु भने विनय जङ जेल जानुपर्छ भने सपना रोका मगर पनि जानुपर्छ।
अब सत्य तथ्य के हो? न्यायालय छ, अदालत छ। अब तपाईँ यहाँ कराएर तपाईँ यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँ कुनै न्यायाधीश छैन। अब सरकारले गर्छ, अदालतले गर्छ, कानुनले गर्छ।
सपना चाडा लासलाई घोच घोचे भएर बिबिसीमा नाम आयो भनेर फुर्र फुर्र चम्किनु त्यो बेकार।
दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
नानाजी स्वागत छ।
नमस्कार हजुर, नमस्कार, जय होस् तपाईँहरू।
तपाईँको थोरै तपाईँको व्यक्तिगत जीवनबाट जाउँ, थोरै अलिकति ब्यान्डेजसहित उपस्थित हुनुभएको छ, मिडियामा पनि निकै दिन हराउनु भयो, खास के भयो तपाईँको?
हो, यो प्रश्न चाहिँ योभन्दा अगाडिको शुक्रबारको चाहिँ हाम्रो एउटा प्रोग्राम थियो रेसलर खेलकुदको चाहिँ खेलको चाहिँ, त्यसमा मेरो पनि एउटा भाग थियो।
हजुर हजुर
अब शुभ चिन्तकहरूले सबैले चाहिँ रेस्लिङ खेल्नु पर्यो नरनाथजी भन्नुभयो।
हजुर।
अब डाङडुङ्गै त्यो दिन चाहिँ फुर्ती फार्ती गरेर गएको। म चाहिँ अलिकति टन्न खाएर गइनँ क्या, खाली पेट गएपछि चाहिँ डाङडुङ हान्न सक्छु भनेर गएको, ठ्याक्कै यो यहाँको पाङ्ग्रे खुस्क्यो होइन।
टन्न खाएर भनेर रक्सी रक्सी खाएर जानुभयो,
टन्न फलफुल खाएर जुस खाएर चाहिँ उहाँहरू दर फुर्ती फार्ती गरेर बन्नु भएको छ।
रक्सी खाएर जानुभयो, रक्सी खाएर जानुभयो चिप्ल्यो?
रक्सी त मैले खाएको छैन, यो अब पछाडि कुरा हो। त्यसकारण त्यहाँ घाइते भएँ। तैपनि अब यो पछिल्लो विषयवस्तु चाहिँ यो के हो भनेर नरनाथ गौतमले चाहिँ अब हो डाक्टरले अहिले ट्रिटमेन्ट भइरहेछ, अब जारी छ, फार्मेसीहरू चलाइरहेको छु मैले, ठिक ठिक सुधार हुँदै गएको छ, राम्रो हुँदै गएको छ।
होइन होइन होइन, त्यसैमा जाउँ। डक्टरले के भनेको छ? हजुर, सुधार भइरहेको छ।
तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्।
अब प्रश्नतिर जाउँ, विषयवस्तुतिर जाउँ। तपाईँ त पछिल्लो अवस्थामा सामाजिक अभियन्तामा पनि अभियानमा पनि जोडेर हिँड्नु भएको थियो होइन?
हो,
विनयजी र शर्मिलाजीसँग पनि सहकार्य गर्नु, के अरे सरी सपनाजीसँग पनि एउटा सहकार्य गर्नुभएको थियो विभिन्न होइन गरिबहरूलाई सहयोगदेखि लगेर त्यो लास पोल्ने ठाउँहरूमा पनि तपाईँको त्यहाँ भिडियोहरू फुटेजहरू देख्न सकिन्छ।
पक्कै पनि। हजुर हजुर हजुर।
पछिल्लो अवस्थामा दुईजनाको बाउछोरीको बिचमा चाहिँ फाट आइसकेको छ, तपाईँको विश्लेषण के छ?
मेरो विश्लेषण चाहिँ अब पछाडि अहिले समयमा चाहिँ उहाँहरूको चाहिँ सान्दर्भिक जुन बुवा छोरीको जुन सुमधुर जुन उहाँहरूको एउटा सम्बन्ध कायम थियो, जुन मैले हेर्थेँ बेला बेलामा उहाँहरूले ठेलामा पनि पानीपुरी खाएको, बुवाले पनि खुवाउनु भएको र छोरीले पनि बुवालाई खुवाएको, त्यो आदि तिनी सब हेर्दाखेरि चाहिँ बडो चाहिँ राम्रो थियो।
हजुर
हामी पनि चाहिँ 3 करोड जनताले चाहिँ उहाँहरूलाई चाहिँ भगवानै स्वरूप चाहिँ उहाँहरूलाई थाहा, किन उहाँहरूले चाहिँ एउटा व्यवहारिक लासहरू जुन उहाँहरूले दाह संस्कार गर्दै आउनु भएको थियो पशुपतिनाथमा बसेर होइन, त्यो जुन काम र कार्यलाई चाहिँ परोपकारी कामलाई चाहिँ हामीले जुन त्यति बेला हामीले चाहिँ सबैले चाहिँ सम्मान गरेको थियौँ र उहाँहरूलाई हामीले सहयोग गर्दै पनि आएका थियौँ।
हजुर हजुर
देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई पनि ल है उहाँहरूलाई चाहिँ गर्नुपर्छ, सबैले थोपा थोपा समुद्र भरिदिनुपर्छ। भोलि मै नरनाथ गौतम पनि केही स्वर्ग भए पनि मलाई उठाएर लाने भने विनयजन र सपना रोका बहिनी नै हुन् भनेर मैले त्यति बेला सन्देश दिँदै आएको थिएँ। र पछिल्लो समयमा चाहिँ यो उहाँहरूको चाहिँ यी सन्देशहरू जुन देशभरि फलियो, यो फलिएपछि म नरनाथ गौतमलाई पनि धेरै चित्त दुख्यो।
हजुर हजुर। तपाईँ रुनु पनि भयो अरे हो?
यति विनयजन हजुर किन रोयो नि त, यस्तो कुरा आएपछि रुनु पर्दैन, बडो गाह्रो भयो मलाई, सहन सकिनँ, रुए रातभरि खप्नै भएन, आँसु झरे झरे तपाईँको चाहिँ भातै नरुच्ने खानै नरुच्ने यस्तो सम्म भएको थियो।
रुनु पनि भयो अरे? तपाईँ रातभरि रुनुभयो भन्ने सङ्केत सुरु।
बेकारमा पैसा टेकेर अगाडि बढेको मान्छे पनि खत्राक्कै गलेर निन्द्रै लागेन।
हजुर।
र यो हेर्दाखेरि चाहिँ यो समाजमा चाहिँ अराजकता फैलाउने घृणाको जुन कुराहरू आएपछि मैले न विनयजन बस्नेज्यूलाई मैले उहाँलाई राम्रो भन्नु, न त सपना रोका मगरलाई राम्रो भन्नु, राम्रो भन्ने दुइटालाई म राम्रै भन्दिनँ। म अहिलेको यो विकृति जुन उहाँहरूले फैलाउनु भयो समाजमा चाहिँ समाजसेवी जुन काम गर्नुपर्छ, देश र राष्ट्रको लागि चाहिँ निमित्त सोचेर काम गर्नुपर्छ भनेर उहाँहरूले त्यो गरिरहेको जुन काम चाहिँ अहिले घृणा भइरहेछ। कसलाई सम्मान गर्ने, सम्मान कसलाई गर्ने, बदलाम भयो।
समाजसेवा सामाजिक अभियन्ताको पनि बदनाम भयो, समाजसेवा पनि बदनाम भयो नि त।
उहाँहरूले चाहिँ आफ्नो इज्जतलाई चाहिँ जोगाउनु सक्नु भएन समयमा र संस्थालाई जोगाउने जुन उहाँहरूले काम गर्नुभयो। त्यति बेला उहाँ सपना रोका म बहिनी पनि एकदम राम्रो एक धरतीको आमाको छोरी हो, सपुत हो भने त्यति बेलै जुन ती घटना भएको गतिविधि त्यति बेलै चाहिँ आदरणीय दिदीबहिनी आमाहरूलाई चाहिँ यो कुरा है मलाई यस्तो यस्तो भयो भनेर उहाँले यो कुरा गरे भए आज यो यस्तो हुँदैन थियो, यो दिन देख्नु पर्दैन थियो
यो दिन देख्नु पर्दैन थियो होइन? त्यो त्यही बेला फाइनल हुन्थ्यो।
हजुर,
होइन। र एउटा छोरी मान्छेले चाहिँ एउटा अर्थमन्त्रीज्यूसँग पनि भेट्न जाने, प्रधानमन्त्रीज्यूसँग त मलाई थाहा भएन, विभिन्न मन्त्री निकायमा सांसद वडा अध्यक्ष ठुल्ठुला समाजसेवी वरिष्ठ नेतागणज्यू सबै गर्दा गर्दा राष्ट्रपतिज्यूसँग पनि भेट्दाखेरि उहाँ त्यस्तो चाहिँ एउटा सपुत आमाको छोरीले चाहिँ त्यस्तो मन्त्रीहरूसँग भेट गर्दाखेरि र
जो चाहिँ बिबिसीले टप 100मा राखेर उ गर्नु मान्छे
ल्यायो बाबा, उहाँहरूले त्यहाँसम्म जाने एउटा चाहिँ हैसियत भएको मान्छेले र त्यस्तो घटनामा चाहिँ उहाँ आफै बलात्कार भएको, मलाई यस्तो शोषण गरो भने शोषण हो, मानव शोषण गरो भन्दाखेरि ती कुरा पहिले राखे भए आज यो अराजकता फैलिन्थ्यो।
बलात्कार होइन, शोषणको कुरा छ।
आज खुलेआम चाहिँ प्रहरीले गिरफ्तार गर्नु परेको छ।
नेपाल सरकारले गिरफ्तार कब्जा बनाएर चाहिँ उहाँहरूलाई आज अदालतमा धाइरहेका छन्। समाजसेवी काम गर्नुपर्ने पशुपति आर्यघाटतिर उहाँहरू चाहिँ समाजमा चाहिँ नचाहिने कुरा गरेपछि मलाई चाहिँ अब दुवैजनालाई चाहिँ कारवाही गर्नुपर्छ, ठाउँमा ल्याउनुपर्छ। विनयजन बस्नेतलाई मात्रै कब्जा बनाउने होइन, सपना रोका मगरलाई पनि कब्जा बनाएर दुईटालाई चाहिँ एउटा टेबलमा राखेर के हो यो सत्य तथ्य प्रष्ट चाहिँ पार्नुपर्छ। यो हुनैपर्छ र आउनै पर्छ, लुकेर होइन। नेपाल आमाको छोरी हो म भनेर सपना रोका मगर बहिनी पनि आएर अगाडि के हो सत्य तथ्य, तपाईँलाई अन्याय नै भएको हो, यति अन्याय तपाईँलाई विनयजन बस्नेतले गरेको छ भने विनयजन बस्नेतलाई पनि कारवाही हुनुपर्छ। अहिलेको कानुन सम्मतले यति हो भने विनयजनलाई छोड्दैन।
त्यो विनयजङले गल्ती गरेको छ भने बैशाख लिएर
बैशाखी लिएर नरनाथ गौतम अगाडि बढ्छ। खुट्टो हेर्नु, एउटा खुट्टो भाँचे पनि, एउटा हात भाँचे पनि नरनाथ गौतम यही खुट्टो अर्को खुट्टा पनि भाँच्न तयार छ, अगाडि बढ्छु बढ्छु बैशाखी लिएर। त्यस्ताहरू ए बाबा, सपना रोका मगर बहिनीको लागि पनि विनयजनको लागि यति गल्ती छ भने उहाँहरूलाई हामी छोड्दैनौँ।
सपनाको न्यायको लागि
सरकारले छोड्न मिल्दैन। आज करप्जा बनायो, सम्मान गर्दछु गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई। तपाईँ यसरी अगाडि बढ्नुहोस्, हाम्रो साथ र समर्थन। तपाईँ भनेको एउटा देशको नेता हो। रामबहादुर थापा बादल भने 10 वर्ष जुन लडेर आएका एउटा कमान्डर पनि हुन्। आज उहाँहरूलाई धन्यवाद दिनुपर्छ। नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु र सपना रोका मगरलाई पनि कब्जा बनाएर एउटै टेबलमा राखेर सरकारले कानुनले चाहिँ उहाँहरूलाई सत्य तथ्य के हो भनेर यसको हुनैपर्छ।
होइन। अब त यो त प्रहरीमा गइसकेको छ, बिस्तारै उहाँहरूले प्रशासनले बोलाएर दुवैजनालाई सत्य तथ्यको कुरा त छानबिन गर्ला।
हो, पर पर समाजमा चाहिँ विकृति यो सन्देश राम्रो आओस्, सबैले आवाज गरेर हेरिरहेछन्।
तपाईँसँग म पछि जोडेँ,
खाडी मुलुकमा दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुभएको छ। अब सुरुवात भयो, अब नाटक भयो भन्ने कुरा सबैले चाहिँ यो नाटक हो कि यो के हो भनेर उहाँहरूले सत्य तथ्य जनतालाई प्रश्न उहाँहरूले अब गर्नुपर्छ।
नराजीसँग पछि आउँछु म। बाँसुरी बजाउने मुख त्यत्तिकै चलमल चलमल कुरा गर्नलाई यहाँ अघिदेखि बिच बिचमा पक्का पक्का भन्न खोजिरहेको थियो।
उहाँको जिब्रो फुर्र भएको छ, बोल्नुहोस्।
के छ रूपकजी, तपाईँ त हराउनु भयो नि
अब म चाहिँ के भन्न चाहन्छु भने
होइन? तपाईँ चाहिँ किन हराउनु भयो त्यतातिर? प्रश्नको उत्तर त दिनु होइन, मिडियामा होइन, तपाईँ त जङ्गल पस्नुभयो भन्ने सुनेको थिएँ।
ए मिडियामा होइन मेरो एउटा बबाल सो भन्ने चलाइराखेको छु मैले। अब बबाल सोको कार्यव्यस्तताले गर्दा म हराएँ। अब बबाल सोलाई पनि त अगाडि बढाउनु पऱ्यो नि त। मेरो त अब हजुरको 50,000देखि 10 लाखसम्मको प्राइज बाँड्ने कार्यक्रममा राखिराखेको छु। मेरो कम्पनीबाट आउँदैछ एसबिए नेपालबाट। त्यसको कार्यव्यस्तताले म अझ समाजसेवा हजुर
व्यक्तिगत कार्यमा व्यस्त हुनुहुन्थ्यो। पछिल्लो अवस्थामा यो अपडेटलाई हेर्नु भएको छ कि छैन? त्यतातिरबाट जाउँ, तपाईँलाई के लाग्छ, तपाईँको एनालिसिसमा के हो र यो चाहिँ what is truth, what is truth?
हेरेको छु। अब नबोल्नु भन्दा भन्दा पनि बोल्न मन लाग्ने छ। आज चाहिँ दुःख मलाई दुई प्रकारले लागिराखेको छ, त्यही भएर अलिकता अनुहार निराश जस्तै भइराखेको छ। एउटा उहाँको हात अब यो
तपाईँहरू त भेट्नै हुँदैन त, भिडिहाल्नुहुन्थ्यो। आज त विशेष गरी के
होइन उहाँलाई दुःख होइन यहाँ पख्नु
तपाईँले निराश गर्नै पर्ने, तपाईँ यहाँ प्रश्न राख्नु न, समाजमा यस्तो हो हल्ला भइसक्यो, अब तपाईँले बोल्नु पर्यो, लुकेर होइन मुरलीजी, काम गर्नु पर्यो, यहाँ बोल्नु पर्यो अगाडि।
लुक्ने लुक्दैन रूपक बाँसुरी कहिले लुक्दैन, आइरहन्छ होइन।
तपाईँले नरनाथ गौतमको चिन्ता लिनु पर्दैन, तपाईँ अगाडि बढ्नुहोस्, म पैसा लिएर अगाडि साथ दिनुहोस्।
कसैको दुःखमा रमाउँदैन, उहाँको पनि दुःख हो। अर्को कुरो विनयजङलाई पक्राउ गरिसकेपछि दुःख लागेको छ। बच्चा आयो गुलेली खेल्दा, बच्चा आयो गुलेली खेलायो मट्याङ्ग्रा सत्यनाश भने जस्तो भइरहेको छ। सपना चाँडा लासलाई घोच घोचे भएर बिबिसीमा नाम आयो भनेर फुर्र फुर्र चम्किनु त्यो बेकार हो।
होइन, त्यसो होइन, उहाँको एउटा सङ्घर्षबाट पनि आउनु भएको छ, त्यस्तो कुरा नगर्नुहोस् होइन।
दुईजनाको
यो चाहिँ विश्लेषणात्मक रूपले जाउँ, त्यो कसैलाई पनि तोकेर नजाउँ,
समाजसेवी भनेको के हो रूपक बाँसुरीलाई पनि थाहा छ। 2 करोड रुपियाँ रूपक बाँसुरीले निःशुल्क सङ्गीत सिकाएर अभियान चलाएको व्यक्ति हो, व्यक्ति पनि एक वर्ष लाग्छ भन्दैछु नि त रूपक बाँसुरीको मिडियामा बताउँदा बताउन मात्र एक वर्ष लाग्छ।
त्यो कसैले देखेकै छैन, त्यो कसैले देखाएको छैन, त्यो होइन। आफ्नो चर्चा मात्रै नगर्नुहोस्, एनालाइसिस के छ, एनालाइसिस के छ
यो रूपक बाँसुरीले कस्तो काम गरेको छ, समाजसेवा भनेको के हो भन्ने कुरा मलाई थाहा छ। आज मेन कुरो भनेको विनयजङ बस्नेतले गरेको कुराहरू, उहाँले गरेका कार्यहरू ठिक छ। आज 311वटा लास भन्ने गनवाईमा पनि आइसकेको छ। चारवटा लासलाई घोचेको होला सपनाले, त्यति हो। अरू कार्यहरू भनेको विनयजङकै हो। राम्रो कार्य उसलाई यो ठाउँमा पुर्याएको पनि विनयजङले नै हो। र अहिले चाहिँ के हो भने
त्यो त उहाँहरूले भन्नुभएको छ त, सपनाको पक्षधरले भनेको छ, सपनाको रूपकजी भनेको छ, सपनाको पक्षधरले पनि भनेको छ, यो कुरालाई किन आउट नगरेको भन्ने प्रश्नमा पनि सपनाका ड्याडी मम्मीले स्पष्ट भनेको छ, सब विनय जङ्गमाथि पनि हामीले उहाँले केही हामीलाई गर्नुभएको छ, त्यसैले गर्दाखेरि उहाँलाई हामीले वेट एन्ड सीमा राखेका थियौँ, अहिले चाहिँ अति भयो भनेर मात्रै हामीले सार्वजनिक गरे भनेको छ।
सपनालाई मिडियाहरूले सपोर्ट गरेन। हजुर हो, यहाँ के म सिधा दुध होइन, व्यक्तिगत होइन,
तपाईँ कसैको माथि व्यक्तिगत आरोप प्रत्यारोपमा नआउँदैन, समाजमा के भइरह, समाजलाई के दियो, समाजले के बुझ्योतिर मात्रै जानुहोस्। हो, हामी कसैको व्यक्तिको कुरा काट्नलाई बसे होइन, हामी कसैको कुरा काट्न बसिरहेको छैनौँ।
दुधको दुध पानीको पानी भन्नु पर्दाखेरि म के भन्न चाहन्छु भने हेर्नुहोस्, भर्खर 18-20 वर्षका हुन् सपना भनेका बच्चै थिइन्। अहिले भर्खर यो हल्लाखल्ली आयो, मिडियाले साथ सपोर्ट दिएर हो।
होइन 18-19 वर्षको बच्चा भनेको बच्चै हुँदैन सबै।
हेर्नुहोस्, मैले पनि भनिराखेको छु, रूपक मासुरीलाई मिडियाले साथ सपोर्ट गर्यो भने नेपालको सबभन्दा टप मेन रूपक बासुरी हो समाजसेवी 2 करोड सिद्ध भने त आफूले व्यक्तिगत सिद्धाएको छु, कसैको एक रुपियाँ कुनैबाट कसैबाट सहयोग लिएको छैन, कसैबाट सहयोग पनि लिएको छैन मैले, यो सिधा कुरो
ननाजी, तपाईँलाई लाग्छ 2 करोड सिधा रूपक बासुरीले
यो सब यहाँ सुन्न, उहाँले समाजमा भएको गतिविधिलाई चाहिँ न यहाँ बोल्नु कता न कता मेरो 2 करोड सक्यो भने 5 करोड सक्यो भन्ने कुरा होइन नि क्या।
हो। अनि अर्को कुरो के भन्न चाहन्छु भने अब होइन, समाजसेवा भनेको के हो बताउन लागिरहेको छु के, समाजसेवा भनेको के हो बताउन लागिरहेको, समाजसेवा भनेको के हो बताउन लागिरहेको छु।
तपाईँ यहाँ बोल्नु हो के को 2 करोड कुरा नगर्नु यहाँनिर। ल मेरो 10 करोड लाग्यो यो हातमा सोच्नुहुन्छ?
यहाँ सुन्नुहोस्, 311वटा लास पोल्नको लागि मेहनत, त्याग, परिश्रम अनि संस्था विनयजङको उनलाई ल्याएर यस्तो बनाए।
हावा कुरा नगर्नु,
दुईजना मेलमिलापमा अघि बढ्न बाउ छोरीको नाटक गरे। अहिले नाटकै भएछ, अहिले नाटकै भयो, अहिले नाटकै छ।
नाटक गरेकै हो? नराजी
नाटक गरेको हो भनेर मैले भन्न मिल्दैन। हेर्नुहोस् प्रष्ट रूपमा सपना रोका बहिनीको चाहिँ एउटा 3 करोड जनताको आशीर्वाद, उहाँले सम्मान पाउनु, सम्मानमा हामीले टाउको दुखाएको विषय छैन।
कामै गरे हो नि त होइन?
विषय कहाँ त अहिलेको विषय हो, मतलब भएन क्या।
बाउ छोरीको नाटक त गरेको हो नि त,
कस्तो बाउ छोरीको नाटक, नाटक दुइटैले गरेका छन्।
हो दुइटैले हो।
एउटा भित्र कोठा रुमभित्र बसेर नाटक गर्ने होइन,
र अर्को कुरो मैले भनिराखेको छु, सामाजिक सञ्जालमा सबैले मेरा कुराहरू मानेको छन्, आज दर्शकहरू बाँडिएको छन्, दर्शकहरू बाँडिएको छन्।
नाटक दुइटैको नाटक हो, नाटक दुइटैकै हो।
के हो भने मन
आज समाजमा दुइटैले नाटक देखाएर समाज अराजकता फैलियो, समाज घिड अवस्था गइसक्यो।
मिल्दा चमत्कार, नमिल्दा बलात्कार कसैले पनि नगरौँ। यो चाहिँ नेपाली महिलाहरूलाई
यो समाजमा
होइन, यो असभ्य भाषा नगरौँ, हामी सभ्य मिडियामा छौँ, असभ्य भाषा प्रयोग
चुनौती रूपक बासुरीको,
समाजसेवी काम गर्नेहरूले चाहिँ अन्य समाजसेवीलाई अप्ठ्यारो पर्यो, गाह्रो भइसक्यो।
नगरौँ। रूपकजी, तपाईँ खालि त्यस्ता खालि असभ्य भाषा अश्लील भाषा प्रयोग नगर्नु।
म बैशाखी डनलाई पनि अप्ठ्यारो भयो काम गर्नलाई, समाजमा काम गर्नलाई।
होइन। यस्ता कार्य सपनाको जस्तो हरकतले हो भने यहाँ हजारौँ लाखौँ केटाहरू फस्न सक्छन्।
अनि कहिले
मन मिलुन्जेलसम्म हाम्रो 2-4 महिना अगाडि यस्ता लभका कुराहरू, माया पिरतीका कुराहरू भएको छन्, माया परेका केटीहरूसँग।
भोलि तपाईँको पनि बाहिर आउन सक्ला, फेरि तपाईँ आउन सक्छ फेरि।
मन नमिलेपछि बलात्कार भन्न मिल्दैन, त्यो पनि प्रकृतिको हुन्छ। त्यहाँ मालिस मात्रको कुरो छ, यहाँ यौन शोषण भनेर बलात्कारै गरेको भनेर 100% सपनाले भन्न सके छैन, बोल्न सके छैन। यो कुरा बोल्न पर्थ्यो।
होइन, त्यति बेला कुरा निकाल्नु पर्छ नि, त्यति बेला कुरा निकाल्नु पर्छ।
मिडियाको अगाडि डर छेरुवा भएर भाग्ने, किन भागेको? अनि अर्को कुरो, एउटा मिडियाको मात्र पछि लाग्नु भनेको कुनै स्वार्थ छ, एउटा मिडियाको पछि लाग्नु मात्र भनेको स्वार्थ हुन्छ प्रत्येक मान्छेको।
होइन रूपकजी, विषयलाई व्यक्तिगत जीवनतिर नमोडौँ, व्यक्तिगत जीवनतिर नमोडौँ।
एउटा मिडियाले त उसको नराम्रोलाई लुकाइदिएर राम्रोको लागि अगाडि बढाइदिन सक्छ।
अब अरू केही होइन, दुईजनाको गल्ती के छ?
र
अब सत्य तथ्य कानुनको फन्दामा आइसक्यो।
नराजी के हुनुपर्छ?
अब कानुनले दुधको दुध पानीको पानी निकाल्नुपर्छ कानुनले, अब छोड्दैन कानुनले, कानुनले कब्जा बनाइसकेको छ।
थुन्नी भए थुन। अब अर्को कुरो के भन्न चाहन्छु भने विनयजङ जेल जानुपर्छ भने सपना रोका मगर पनि जानुपर्छ।
अब सत्य तथ्य के हो? न्यायालय छ, अदालत छ। अब तपाईँ यहाँ कराएर तपाईँ यहाँ सुन्न, तपाईँ यहाँ सुन्नु, तपाईँ कुनै न्यायाधीश छैन। अब सरकारले गर्छ, अदालतले गर्छ, कानुनले गर्छ। हामी सत्य तथ्य के हो दुइटैको चाहिँ अब
कानुनले मात्र होइन, यहाँ कानुनले मात्र हुँदैन, कानुनमा त प्रमाण देखाउन सक्नु पर्यो सपनाले।
गर्छ। भइसक्यो, पेस भइसक्यो, पेस भइसक्यो।
विनय यहाँ कतैबाट सहयोग आयो भनेर यो विनयजङ।
अब भोलिबाटै हुन्छ सुरुवात, अगाडि बढो बढो।
एउटा कानुनले आफ्नो काम गरिरहेछ, कानुनतिर हामी उ त पछि गरौँला, त्यो आफ्नो विषय हो।
अर्को कुरो के भन्न चाहन्छु भने विनयजङलाई प्रहरी चौकीसम्म यो पुर्याउनको लागि अहिले धेरैले सहयोग गरेको भएर
चौकी प्रहरी चौकी कुरा नगर्छ, अदालतमा गइसक्यो। अदालतमा प्रहरी चौकी त केही होइन, प्रहरी चौकी 24 घन्टाको प्रहरी चौकी भनेको। अब सबै अदालतको जिम्मेवार भइसक्यो। तपाईँ धेरै कुरा नगर्नुहोस्, यहाँ अगाडि बोल्नुहोस्।
होइन। यहाँ सुन्नुहोस्, अदालतसम्म लगेको पनि यो सपनालाई जताततैबाट सहयोग आएको भएर हो। र के हो,
होइन, सहयोगको कुरा नगर्नु, व्यक्तिगत कुरातिर नजाउँ।
हामीलाई सहयोगको टाउको छैन, सहयोग करोडौँ आयोस् अर्ब आयो, हामीलाई मतलब छैन, नो टेन्सन।
त्यो समाजले के सिक्ने त्यतातिर जाउँ, समाजले के पाउनुपर्छ लु।
समाजले सिक्ने भनेको जुन बेला गल्ती
समाजले उहाँहरू दुवैजना मिलेको देख्न चाहन्,
हस्,
भयो, जुन
राम्रो वातावरण चाहोस्,
दुवैजनालाई धन्यवाद।
होइन,
दुवैजनालाई हामी आशीर्वाद दिन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
जुन बेला
हस्, दुवैजनालाई
अब अरू मतलब अरू कुरा भएन, त्यही हो।
गल्ती भयो त्यही बेला भन्नुपर्छ, जुन बेला गल्ती भयो त्यही बेला भन्ने। मन मिलुन्जेलसम्म नाटक गरी गरी समाजमा भ्रम फैलाएर अघि बढ्ने, आफू राम्रो बन्न खोज्ने, हिरो बन्न खोज्ने, अनि पछि त्यसपछि आफू तल परिन्छ भन्ने अथवा अरूलाई
हस् हस्, सब दुवैजनालाई धन्यवाद। समय र सन्दर्भका लागि दुवैलाई धन्यवाद। ल धन्यवाद, धन्यवाद।
हजुरले पनि समय दिनुभयो, राम्रो भयो, एकदम खुसी लाग्यो।
पार्न खोज्ने होइन।
मुरली जस्तोलाई पनि माया मौका दिनुभयो, धन्यवाद तपाईँलाई पनि।
मुरली नेपालको टप नाम आउँछ भने
लु भयो भयो, सक्यो।
ल ल ल ल धन्यवाद।
पछि हिरो नै रूपक बासुरी हो।